नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। चीन भ्रमण पूरा गरेर प्रधानमन्त्री ओली आज स्वदेश फर्कँदै। तियानमेन स्क्वायरमा 50,000 पाहुनासँगै विजय उत्सवको अवलोकन। भिजिट भिजा प्रकरणलाई लिएर रासोपा र राप्रपाद्वारा आज पनि संसद बहिष्कार। सरकारले अख्तियारलाई दलीयकरण गरेको आरोप। शिक्षा विधेयकलाई विद्यार्थी मैत्री बनाउन माग गर्दै विद्यार्थीहरूले गराए एमालेको ध्यानाकर्षण। जायज सुझावको बारेमा छलफल गर्ने एमालेको आश्वासन।
हामीले अलि पहिला वर्कआउट गर्न सकेको हुन्थ्यौँ, धेरै गर्न सक्थ्यौँ।
कञ्चनपुरको जगबुढा नदीमा आएको बाढी गाउँ पस्दा 52 परिवार विस्थापित। कमसल बाँध निर्माणको कारण स्थानीय शास्ति खेप्न बाध्य। र रुसी राष्ट्रपति पुटिन र कोरियाली नेता उनको उपस्थितिमा चीनद्वारा शक्ति प्रदर्शन। कसैको धाकधम्कीबाट नडराउने सेको चेतावनी। खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री चीन भ्रमण सकेर फर्कँदै सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओली जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिई आज स्वदेश फर्कँदैछन्। उनी आज बिहान जापानी उपनिवेश पराजित भएको 80औं वर्षको अवसरमा आयोजित सैन्य परेडमा सहभागी भएका छन्। प्रधानमन्त्री ओली यही भदौ 14 गते 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनको तियानजिनतर्फ प्रस्थान गरेका थिए। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग तियानजिनमा भेटवार्ता गर्नुको साथै शिखर सम्मेलनलाई सम्बोधन गरेका थिए। प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीले मंगलबार बेजिङमा चीनका उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गरेका थिए। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मिजु, कम्बोडियाका प्रधानमन्त्री डाक्टर सोमदेक मोहा बोरभोर तिपाहदे हुन महानेट, लाओसका प्रधानमन्त्री सोनेसाई सिपान्डोन तथा भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिजा प्रकरणको छानबिनको लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्न माग गर्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासोपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपाका हरि ढकाललाई बोल्न दिएका थिए। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दलीयकरण गरिएको कारण जनताले उठाएको विषयमा छानबिन नभएको आरोप लगाए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन्।
त्यसपछि सभामुख घिमिरेले राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई बोल्ने समय दिए। उनले जुम्लाको स्याउ किन्ने वातावरण निर्माण गर्न माग गरे।
अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु।
ढकाल र शाहीले बोलेपछि दुवै पार्टीका सांसदहरू संसद बैठक कक्षबाट बाहिरिएका छन्। भिजिट भिजा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्।
राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले अनुहार मिल्दैमा सबै राजनैतिक दल मधेसवादी हुन नसक्ने बताएका छन्। बुधबार सप्तरीमा एभिन्युज खबरसँग कुरा गर्दै उनले मधेसी हुन विचार पनि मिल्नुपर्ने बताएका हुन्। मधेसी अनुहार देखाउने तर एमाले र कंग्रेसको पछि लाग्नेहरू मधेसवादी हुन नसक्ने उनको टिप्पणी छ। अध्यक्ष महतोले मधेस प्रदेश सरकारप्रति व्यापक जनगुनासो रहेकोले सरकारको नेतृत्व गर्ने दलहरू आलोचना खेप्नुपर्ने बताए।
विचार मिल्नेहरूसँग एकता गर्ने हो। अनुहार हुँदैमा त्यो मधेसवादी र पहिचानवादी हुन्छ त्यो होइन। पहिचानवादी मधेसी हो, तर ऊ चाहिँ काङ्ग्रेसी एमाले माओवादीको पिछलग्गुको रूपमा काम गर्ने मनस्थिति बनाएर काम गर्छ भने त्यसलाई तपाईँ पहिचानवादी भन्न सक्नुहुन्न। आदिवासी जनजाति छ तर त्यो चाहिँ काङ्ग्रेस एमाले माओवादीको पिछलग्गुको रूपमा काम गरिरहेको छ भने त्यसलाई तपाईँ पहिचानवादी भन्न सक्नुहुन्न।
आज राजविराजमा हुने मधेस जनजागरण अभियानमा सहभागी हुन मधेस केन्द्रित शीर्ष नेताहरू जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर, हृदय त्रिपाठी, विशेष चन्द्रलाल लगायतका नेताहरू राजविराज पुगेका छन्। दिउँसो हुने जागरण सभालाई उनीहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। विद्यालय शिक्षा विधेयकलाई विद्यार्थी मैत्री बनाएर मात्रै अगाडि बढाउनु पर्ने माग राख्दै विद्यार्थीहरूले आज एमालेको ध्यानाकर्षण गराएका छन्। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै संयुक्त विद्यार्थी संगठनले आज सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा एमाले प्रमुख सचेतक महेश बर्तौलालाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै एमाले प्रमुख सचेतक बर्तौलाले विद्यालय शिक्षा विधेयक सदनमा पेश भइसकेको अवस्थामा सकेसम्म जायज सुझावको बारेमा छलफल गर्ने आश्वासन दिए।
ढिलो भए पनि तपाईँहरू सामूहिक पहल गर्नुभयो। एउटा हाउसबाट पारित भएर भोलि राष्ट्रिय सभा जाँदा पनि त्यहाँ काम गर्न सक्छौँ। मान्छे त हामी नै हौँ काम गर्ने। त्यसो हुँदाखेरि अधिकतम कति गर्न सक्छौँ, यो पार्लियामेन्ट्री कमिटीबाट गएको डकुमेन्ट पार्लियामेन्टमा कति गर्न सक्छौँ थाहा छैन। धेरै चाहिँ अदल बदल, किनभने सर्वसम्मत पारित भएर गएको छ। यही विषय हामीले अलिक पहिला वर्कआउट गर्न सकेको हुन्थ्यौँ, धेरै गर्न सक्थ्यौँ।
प्रस्तावित विद्यालय शिक्षा विधेयक नेपालको संविधान 2072 र आम नागरिकको नैसर्गिक अधिकार विरुद्ध रहेको उनीहरूको आरोप छ। साथै उनीहरूले नेपालको शिक्षालाई चरम निजीकरणतर्फ धकेल्दै सार्वजनिक शिक्षालाई तहस नहस पार्ने स्थिति सिर्जना भएको भन्दै निशुल्क र समान शिक्षाको माग गरेका छन्। संयुक्त विद्यार्थी संगठनले आफूहरूको मागको बारेमा सुनवाई नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। नेपाल भारत सिमाना अन्तर्गत महोत्तरीको सोनमा गाउँपालिका 3 रघुनाथपुर हुँदै बग्ने मराहा नदीमा भारतले एकपक्षीय बाँध निर्माण अघि बढाएको छ। नेपाली बस्ती डुबान हुने गरी भारतीय पक्षले नदीको मुहान थुन्ने प्रक्रिया अगाडि बढाएपछि स्थानीय त्रसित बनेका छन्। भारतीय पक्षले नेपाली बस्ती र भूभाग डुबान हुने गरी बाँध बनाउने प्रक्रिया अगाडि बढाउँदा पनि सरकारले चासो नदिएको स्थानीयको गुनासो छ। नेपाली पक्षको अवरोधको बावजुद भारत कन्हमाका सरपञ्च गिरेन्द्र कुमार सिंहको नेतृत्वमा स्थानीयहरूले डोजर, ट्र्याक्टर, कोदालो लिएर बाँध राख्न आउने गरेको स्थानीयले बताएका छन्। भारततर्फका अधिकारी र स्थानीय आएर 10 गजा क्षेत्रमा डोजर लगाएर बाँध बनाउन खोजेको र अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा कुनै पनि कार्य गर्न नमिल्ने भन्दै रोक लगाएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताएका छन्। रघुनाथपुरसँग जोडिएको भारतको सीतामढी जिल्ला कन्हामा ग्राम पञ्चायत 8 भगवतीपुर स्थित मराहा नदीमा आउने बाढीको पानी थुनेर भारतीय पक्षले धान सिंचाई गर्न 10 गजा क्षेत्रमा 2 किलोमिटर कुलो बनाउने प्रक्रिया समेत अघि बढाएको छ। नेपालबाट बगेर जाने मराहा नदी थुन्न 10 फिट भन्दा अग्लो बाँध बनाएर 10 गजा क्षेत्रमै कुलो बनाएर पानी कन्हमातर्फ लग्ने प्रक्रिया भारतीय पक्षले अगाडि बढाएको हो। बाँध निर्माणमा नेपाली पक्षले अवरोध गरेपछि भारतीय अधिकारीहरू सीमा क्षेत्रमा कुलो बनाउन सोमबार नापजाँच गरी फर्केका छन्। विगतमा भारतले सीमा क्षेत्रमा बाँध बनाउँदा सशस्त्र प्रहरीको बीओपी रघुनाथपुर गाउँ आसपासको भूभागमा बाढी बसेर क्षति गरेको थियो।
अविरल वर्षासँगै कञ्चनपुरको पश्चिम भूभाग क्षेत्रमा रहेको जगबुढा नदीले दुई ठाउँमा बाँध भत्काएको छ। जगबुढा नदीले दोधारा चाँदनी नगरपालिका 3 पटरा खल्ला र सोही नगरपालिका वडा नम्बर 10 शान्ति टोलमा बाँध भत्काएर नदी गाउँमा पसेको हो। ठेकेदारले कमजोर बाँध निर्माण गरेकाले सिमसिमे वर्षासँगै नदीमा आएको बाढीले बाँध भत्काएर गाउँ पसेको स्थानीयले बताएका छन्।
सरकारले जिम्मेवारी लिनुपर्छ। 3 महिना अगाडि बनेको यो के अरे यो बाँधलाई अझ अब कसरी व्यवस्थित गर्ने, 18 नम्बर बस्तीलाई कसरी बचाउने, त्यो तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्छ। पैसा पनि आएको छ, यहाँ काम पनि भएको छ, तर काम गुणस्तरीय भएन, राम्रो भएको छैन यहाँनिर। त्यो तपाईँहरूले हेर्ने, अनुगमन गर्ने तपाईँहरूको जिम्मेवारी होइन।
शान्ति टोलमा बाँध भत्किएर नदी गाउँ छिरेपछि झोलुङ्गे पुल पनि जोखिममा परेको छ। महाकाली उत्तर दक्षिणबाट पूर्वीतिर बग्ने जोगबुढा नदीको सङ्गमस्थल कुतिया कबर क्षेत्रमा समेत कटान भएको छ। जोगबुढा नदीमा बलियो तटबन्ध निर्माण नहुँदा सधैँ कटान हुने गरेको छ।
जोगबुढा नदीमा चाहिँ आकस्मिक रूपमा रेड कर्नरै हो, रेड जोनमै पुग्ने गरी पानी आएको अवस्था थियो। त्यो 10-11 बजेको समयको कुरा हो र म पनि त्यहाँ 2 बजे पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि पानी केही घटेको अवस्था र त्यहाँ चाहिँ दोधारा चाँदनीको 3 नम्बर वार्डको पटरखल्लामा 15 परिवारका 55 जनालाई के मावि भन्छ जमुना आवासीय विद्यालयमा सारिएको छ।
जोगबुढा बस्तीमा पसेपछि सशस्त्र प्रहरीका 2 बीओपी सहित 52 घर परिवार डुबानमा परेर विस्थापित भएका छन्। डुबानपछि 180 विस्थापित भएको प्रहरीले जनाएको छ। उता भुजेला खोलाले भीमदत्त नगरपालिका 11 चौकी साताका 5 परिवारलाई विस्थापित गरेको छ। बारा र रौतहटको पूर्व पश्चिम राजमार्ग क्षेत्रमा पछिल्लो समय बाघ र हात्तीको उपस्थिति बढ्दै जाँदा स्थानीय त्रसित भएका छन्। रौतहटको चन्द्रह निगाहपुर भन्सार सडक खण्ड आसपासका बस्तीमा हात्ती र बाघ देखिन थालेका छन् भने बाराको निजगढ पथलैया अमलेखगञ्ज क्षेत्र बाघको आतंक बढेको छ। वन अतिक्रमणको कारण जंगली जनावर मानव बस्तीमा पसेका छन् र आक्रमणको घटना बढेको सरोकारवालाको भनाइ छ।
वनको अतिक्रमण सँगसँगै पनि वन्यजन्तुहरू मानव बस्तीमा प्रवेश गरिरहेको अवस्था छ र रौतहटमै पनि पछिल्लो समयमा हेर्ने हो भने जङ्गली हात्ती, बाघ लगायत हिंसात्मक जनावरहरूको पनि बिगबिगी बढेर गएको छ। यसलाई सम्बन्धित निकायले नियन्त्रण गरेर राष्ट्रिय निकुञ्जतिर लानुपर्ने हो, त्यसो गर्न सकिएको छैन। यहाँ अहिले स्थानीय तहले प्रदेश सरकारलाई देखाउने, प्रदेश सरकारले सङ्घीय सरकारलाई देखाउने र यहाँ स्थानीय बासिन्दाहरू अन्यलमा पर्ने अवस्था भएको छ।
बाघ सम्बन्धी बारेमा चाहिँ जति सक्दो चाँडो अनाहकमा कसैको पनि ज्यान नजाओस्। र अर्को एउटा पनि कुरा के बुझिदिनुपर्छ भने स्थानीय बासिन्दाहरूले पनि जब राष्ट्रिय निकुञ्ज छ भनेर राष्ट्रिय निकुञ्ज हुँदा हुँदै पनि कोही पनि नछिरिदिउन्, यो पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। किनकि घटना घटिसकेपछि त घटिहाल्यो नि, र त्यो घटना नघट्नुभन्दा अगाडि नै सबैजना सचेत हुन पाइदिएदेखि अलि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ।
स्थानीयले जनावरलाई राष्ट्रिय निकुञ्जमा फर्काउने वातावरण बनाउन माग गरेका छन्। केही दिनअघि जितपुर सिमरा 22 2 नम्बर पुल निवासी 55 वर्षीय कृष्ण प्रसाद शर्माको बाघको आक्रमणमा ज्यान गएको थियो। काठमाडौँको गोङ्गबु टाउन प्लानिङ स्थित विनोद श्रेष्ठको घरबाट प्रहरीले 9.5 केजी सुन र नगद बरामद गरेको छ। काठमाडौँको गोङ्गबु क्षेत्रमा प्रहरीले छापामारी करिब 4.25 करोड रुपैयाँ नगदसँगै 9 किलो सुन समेत बरामद गरेको हो। बरामद सुनको गहना तौल गर्दा 9 केजी 837 ग्राम पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको हो। प्रहरीले श्रेष्ठलाई पक्राउ गरेको छ। उनको घरबाट स्रोत नखुलेको 4 करोड 25 लाख 50 हजार नगद पनि प्रहरीले बरामद गरेको छ। त्यस्तै 3 केजी 218 ग्राम चाँदी पनि प्रहरीले बरामद गरेको छ। मंगलबार दिउँसो प्रहरी 76 वर्षीय विनोद कुमार श्रेष्ठको गोङ्गबु स्थित 3 तले घरमा छापा मारेको हो। ठूलो रकम बरामद भएपछि प्रहरीले ब्याङ्कबाट नगद गर्ने मेसिन ल्याएको थियो। घरधनी विनोदले पैसा मिटर ब्याजमा लगाउने र सुन धितोमा लिने गरेको प्रहरीको आरोप छ। अहिले बरामद भएको रकमको स्रोत खुलाउन नसकेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। अवैध सुन तथा हुन्डीको रकम रहेको सूचनाको आधारमा काठमाडौँ प्रहरीको टोलीले छापा मारेको हो। श्रेष्ठले मिटर ब्याजमा पैसा लगाउने र सुन धितो राख्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। श्रेष्ठमाथि थप अनुसन्धान भइरहेको छ। चर्चित लोकदोहोरी तथा सेलो गायिका इन्दिरा गोले गुरुङको 59 वर्षको उमेरमा निधन भएको छ। क्यान्सर रोगको कारण गैराती ललितपुरको हात्तीवन स्थित निवासमा उनको निधन भएको हो। श्रद्धाञ्जलीको लागि राष्ट्रिय नाचघरमा राख्ने तयारी गरिएको छ। उनको दुई छोरी छन्। ललितपुरको कोन्ज्योसोम गाउँपालिका 5 भारदेउमा 2023 साल कार्तिक 3 गते जन्मिएकी उनले 5000 भन्दा बढी गीतमा स्वर दिएकी छन्। उनले नेपाली लोकदोहोरी, तामाङ सेलो तथा भाषाका साथै देउडा लगायत भाषा र भाकाका गीतहरू गाएकी छन्। नेकपा एमाले केन्द्रीय सचिवालय बैठक बिहिबार बस्ने भएको छ। प्रधानमन्त्री केपी ओली आज स्वदेश फर्केपछि बिहिबार अपराह्न 3 बजे सचिवालय बैठक बोलाइएको हो। बैठकमा एमालेको दोस्रो विधान महाधिवेशन प्रस्तुत गरिने राजनैतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव प्रतिवेदन र सांगठनिक प्रतिवेदनमाथि छलफल हुनेछ। बैठकमा तीनवटै प्रतिवेदन छलफल गरेर पारित गरेपछि विधान महाधिवेशन प्रस्तुत गर्ने तयारी छ। महाधिवेशनमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले राजनैतिक उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले विधान संशोधन प्रस्ताव प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गर्नेछन्। महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा यही भदौ 20 देखि 22 गतेसम्म हुनेछ। एमाले महाधिवेशनमा 2033 जना प्रतिनिधि र 317 जना अन्य गरी सहित 2350 जना सहभागी हुनेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जनकपुरको रामसागर रामस्वरूप क्याम्पस प्रमुख डाक्टर बसन्त कर्णले क्याम्पस सुधारको लागि प्रयास गर्दा आफूलाई अनावश्यक आरोप लगाएर मानसिक तनाव दिएको आरोप लगाएका छन्। पत्रकार सम्मेलन गर्दै उनले परीक्षा सुधारदेखि पठन पाठन सुधारको काम गर्दा आफूलाई आरोपित गर्ने काम भएको गुनासो गरेका हुन्। क्याम्पस प्रमुख कर्णले असन्तुष्ट शिक्षक र कर्मचारीहरूले गुटबन्दी गरेर राजनीतिक स्वार्थको कारण अनावश्यक आरोप लगाएको दावी गरे।
यस क्याम्पसमा विगत केही वर्षदेखि अनियमित तरिकाबाट विद्यार्थी भर्ना, परीक्षा फारम भर्ने, विद्यार्थीहरूको वार्षिक शुल्क हिनामिना गर्ने, क्याम्पसका परीक्षा प्रणालीलाई अमर्यादित बनाउने जस्ता कार्यहरूलाई वर्तमानमा म क्याम्पस प्रमुख भएदेखि नियन्त्रण गर्न खोज्दा ती रुष्ट तथाकथित केही विद्यार्थीहरू र कामै नगरी तलब भत्ता खाने प्रवृत्ति भएका तथा क्याम्पसमा चरम गुटबन्दी र राजनीति मात्र गर्ने शिक्षक र कर्मचारीहरूले अहिले नयाँ विद्यार्थी भर्ना कार्यक्रमलाई प्रभावित गर्ने गरी यस्तो अवस्था सिर्जना गरेको हो।
क्याम्पस प्रमुख कर्णले आफूहरूमाथि लगाइएको आरोपहरूमा कुनै सत्यता नरहेको दोहोर्याए। जातीय छुवाछुत गरेको आरोप पनि नियोजित रहेको उनको भनाइ छ। ऐतिहासिक महत्व बोकेको सुनसरीको रामधुनी नगरपालिकामा रहेको रानी पोखरी प्रचार प्रसार, संरक्षण र प्रवर्धनको अभावमा ओझेलमा परेको छ। रामधुनी 7 रहेको ऐतिहासिक रानी पोखरी पर्यटकीय सम्भावना बोकेको क्षेत्र भए पनि ओझेलमा परेको हो। नेपाल एकीकरण अघि विजयपुरे राजाहरूको यस क्षेत्रमा राज्य रहेको समयमै भान्सेको नाममा खनिएको पोखरी भएको विश्वास गरिँदै आएको रानी पोखरी क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकसित गर्न तीनै तहका सरकारले सहयोग गर्नुपर्ने स्थानीयको भनाइरहेको छ।
यसका लागि चाहिँ तपाईँको माथिल्लो निकाय केन्द्र लेभलसम्म चाहिँ यो कुराहरू पुग्यो र अनि त्यसपछि यहाँबाट चाहिँ अब अगुवाई गरेर लिएर जाने व्यक्तित्वहरूले पनि तपाईँको चाहिँ रानी पोखरी पनि छ है भन्ने खालको वातावरण बन्यो भने चाहिँ यो लगभग पर्यटन भित्राउन सकिन्छ।
एकदम महत्त्वपूर्ण पर्यटकीय क्षेत्र यसलाई बनाउन सकिन्छ। अब अलिअलि पूर्वाधार त अब यो चारवटा चौतारा, यो दुईवटा चौतारा यहाँ बनाइयो, त्यो पुरान पछाडि बनाइएको हो। केही प्रदेशले पनि यसलाई चाहिँ रकम विनियोजन गर्यो, केही पुरानबाट पनि सरसहयोग।
मैले देखेको चाहिँ यसलाई केही गर्नै परेन क्या, यसलाई हामीले अलिकति मेन्टेन गरिदिने, यसलाई फुल बिरुवा रोपिदिने, लाइटहरू हालिदिने होइन, यसलाई अलिकति हामीले लुक्स दिनु पऱ्यो क्या।
रानीपोखरी क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पुरानबाट चौतारा र रत्नेश्वर शिवालय नजिक नन्दीको मूर्ति बनाउन काम गरिएको छ। त्यसमा केही प्रदेश सरकारले पनि सहयोग गरेको छ। विगतमा जंगल क्षेत्र रहेको यस ठाउँमा पोखरी शिवालय रहेको छ भने साजसज्जा गर्ने कार्य नगरिएको कारण झाडी फैलिएको देखिन्छ। रूपन्देही 3 मा कार्तिक 17 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको लागि अन्य राजनैतिक दलहरूले उम्मेद्वार घोषणाको तयारी गरिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डाक्टर लेखजङ थापालाई उम्मेद्वार घोषणा गरेको छ। यो घोषणा लगत्तै उम्मेद्वार डाक्टर थापाको बहुविवाह र त्यसपछि सम्बन्ध विच्छेदका विषयलाई लिएर रूपन्देही 3 को निर्वाचन थप चर्चामा आएको छ। यसका अतिरिक्त उम्मेद्वार चयनमा रासोपाका प्रारम्भिक आन्तरिक निर्वाचनका पात्रा, अन्य दलहरूबाट हुने उम्मेदवारीका अभ्यास र मतको जोड घटाउ पनि चासोको विषय बनेको छ।
गत आइतबार अबेर साँझ राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा पत्रकार सम्मेलन गरेर डाक्टर थापालाई उम्मेद्वार बनाउने घोषणा गरे लगतै उनको बहुविवाह सम्बन्धी मुद्दा सतहमा आयो। मुद्दाको विषय चुलिँदै गएपछि डाक्टर थापाले मंगलबार पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेको अदालती कागजहरू सार्वजनिक गरेका छन्। उनको बहुविवाहको मुद्दालाई कानूनी र नैतिक पाटोसँग जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उम्मेद्वारका आकांक्षीहरूले नै गम्भीर प्रश्न उठाउन थालेका छन्। अझ कानूनी व्यवस्था र सामान्य आचार अभ्यास विपरीत दुई पत्नी दावीसहित डाक्टर थापाको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेका छन्। सिद्धार्थनगर नगरपालिका 9 अञ्चलपुरमा जन्मिएका डाक्टर थापाले 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश उमेश कोइरालाको इजलासमा सम्बन्ध विच्छेद गरी मिलापत्र गरेको कागज सार्वजनिक गरेका छन्। उनले आफ्नो पारिवारिक जीवन गैर कानूनी र समस्यापूर्ण नभएको सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। पेशाले न्युरो चिकित्सक उनले पार्टीलाई बदनाम गराउनेहरूले षड्यन्त्र गरी आफ्नो बारेमा भ्रामक हल्ला फिजाएको आशय सहितको अभिव्यक्ति दिएका छन्। रूपन्देही 3 चुनावको यो पहिलो विवाद हो। चुनावमा उम्मेद्वार छनौट, प्रचार प्रसार शैली र अङ्कगणित प्रभावित गर्ने सन्दर्भमा धेरैवटा स्वाभाविक तर अप्रत्याशित विवाद आउन भने अलिक दिन कुर्नु पर्नेछ। राजनैतिक दलहरूले यसअघिको आम निर्वाचनमा भएको मत विभाजनको आधारमा चुनाव जित्ने रणनीति बनाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, बालेन समूह लगायतका आकांक्षीहरूले यस्तो गणितीय सम्भावनालाई मतमा रूपान्तरण गर्न खोजेका छन् भने ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र पनि चुनावलाई आफ्नो पक्षमा पार्न लोकप्रिय उम्मेद्वारको खोजीमा देखिन्छन्। कंग्रेस र माओवादीले अहिलेसम्म उम्मेद्वारको लागि कुनै व्यक्तिको नाम सिफारिस गरेका छैनन्। एमालेमा भने उम्मेद्वारको लागि 4 जनाको नाम सिफारिस भएको छ। एमाले क्षेत्रीय समितिको बैठकले पार्टी पोलिट ब्युरो सदस्य तथा सोही क्षेत्रका इन्चार्ज खेमलाल भट्टराई, व्यवसायी शशि पौडेल, भैरहवाका यज्ञजित शाह र सिद्धार्थनगर नगरपालिकाका पूर्व मेयर हरि अधिकारीको नाम प्रस्तावित भएको हो। क्षेत्रीय कमिटी बैठकले सिफारिस गरेको सोही नाम जिल्लालाई सिफारिस गरेको हो। अब जिल्लाले प्रदेशलाई सिफारिस गर्नेछ भने प्रदेशबाट केन्द्रमा गएपछि उम्मेद्वारको टुङ्गो लाग्नेछ। त्यस्तै राप्रपाले उम्मेद्वारको लागि 6 जनाको नाम सिफारिस गरेको छ। हालै रूपन्देहीमा बसेको जिल्ला कार्य सम्पादन समिति बैठकले पार्टी केन्द्रीय सदस्यद्वय बसन्त विक्रम शाही, स्वाति थापा, रूपन्देही अध्यक्ष सागर प्रताप राणा, स्वर्गीय दीपक बोहराका छोराहरू गौरव बोहरा, प्रज्वल बोहरा र जिल्ला नेता दिलीप मल्लिकको नाम सिफारिस गरेको हो। प्रज्वल बोहरा र गौरव बोहराले निर्वाचन क्षेत्रमा घर दैलो गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको आह्वानमा 9 जनाको उम्मेदवारी परेको थियो, जसमध्ये डाक्टर थापालाई उम्मेद्वार बनाउने घोषणा गरिएको छ। यस उपनिर्वाचनको लागि नयाँ नयाँ आकांक्षी पनि देखा पर्न थालेका छन्। औपचारिक रूपमा केही पार्टी र समूहले उम्मेदवारी घोषणा गरिसकेका छन्। 2079को चुनावमा रूपन्देही 3मा समानुपातिकतर्फ नेपाली कंग्रेसले 20,278, एमाले 16,986 मत, राष्ट्रिय स्वतन्त्र पार्टीले 14,154, राप्रपाले 9,183 मत ल्याएका थिए। राप्रपाका दीपक बोहराले एमालेसँगको सहकार्यमा चुनाव जितेका थिए। रूपन्देही 3मा 36 वटा ओडा छन्।
सर्लाही सदरमुकाम मलङ्गवामा जडान गरिएका सीसीटीभी क्यामेरा 5 वर्षदेखि बिग्रे पनि मर्मत हुन सकेको छैन। निगरानीमा प्रयोग हुने क्यामेरा नहुँदा नगर क्षेत्रमा चोरीका घटना बढेका छन्। अपराध न्यूनीकरण गर्ने योजनाको साथ नगरपालिकाले 2076 साल असोज महिनामा मलङ्गवा नगरपालिकामा 34 थान सीसीटीभी जडान गरिएका थिए। करिब 20 लाख बराबरको लगानीमा क्यामेराको लागि इन्भर्टर सहित नगरभित्र तथा नगरबाट बाहिरिने चोकमा जडान गरेका क्यामेराले 5 वर्षदेखि काम गर्न छाडेका छन्। नगरपालिकाले व्यवस्था गर्दा आधा जति क्यामेरा चोरी भएका छन् भने कतिपय कामै नलाग्ने अवस्थामा छन्। करिब 5.5 वर्षदेखि बन्द रहेको क्यामेराहरू मर्मत गर्न नगरपालिकाले कुनै चासो नदेखाएको स्थानीयको आरोप छ। बजार एरियामा क्यामेरा नहुँदा पसल बन्द गरेर घर गए पनि चोरी हुने हो कि भन्ने चिन्तामा व्यवसायी रहेका छन्।
हाम्रो एउटा भनाइ के छ भने पुरानोको अवस्था फेरि यदि हुने हो भने लगाएर के फाइदा? त्यस कारणले शान्ति सुरक्षाको व्यवस्था पनि होस् र पुरानोको अवस्था के छ त्यसबाट काम चल्ने हो भने त्यसलाई पनि मर्मत गरौँ। र यो मध्य प्रदेशको हाम्रो मुख्यमन्त्रीजीलाई पनि म आफै गएर पनि भनेको थिएँ, उहाँले जानकारी पनि गराउनु भयो। त यदि त्यही लाउनु पर्छ भने जति छिटोभन्दा छिटो हुन्छ त्यो मध्य प्रदेशबाट जो दिएको छ स्वीकृति त्यसलाई ल्याएर पनि त्यो जडान गरौँ।
क्यामेरा यहाँ नहुनाले अब राति हामी पसल बन्द गरेर गए पनि घरमा राति राम्ररी सुत्न पाउँदैनौँ, किनकि अब सुरक्षा निकायको पनि यहाँ त्यतिकै जुन हुनुपर्ने जुन चासो त्यो छैन। र अब सीसीटिभी क्यामेरा भएपछि कम्तीमा मान्छे एउटा ढुक्क हुन्छ, ल सीसीटिभी क्यामेरा छ, भोलि केही भयो भने यसो सुरक्षा त्यहाँबाट पनि हामीले कसले के गर्यो भन्ने एउटा यसो थाहा पाउन सकिन्छ। अलि र रह्यो कुरा चोरहरूमा पनि अलिकता डर के होइन, अब सीसीटिभी क्यामेरा छ बजारमा, अब चोरी गर्न उनीहरू पनि अलिकता डराउँछ, तर अहिले त्यस्तो केही डर छैन।
क्यामेरा जडान नभएपछि चोरी चकारी गर्नेको मनोबल उच्च बनेको व्यापारीको तर्क छ। क्यामेरा बनाउन र क्षति भएको ठाउँमा नयाँ जडान गर्न आफूहरू पटक पटक ताकेता गर्दा समेत केही सुनवाई नभएको उद्योग वाणिज्य संघ मलङ्गवाले जनाएको छ।
हामी एकचोटि प्रदेश सरकारसँग पनि भेट गर्न गएको थिएँ। अब त्यहाँ जाँदाखेरि ल ठिकै छ, सरकार चेन्ज भयो, पछि हामी त्यसमा पहल गरौँला मिलाउला भनेर अब त्यो पनि कुरा बिचमा खत्किएकै छ। त्यो कुरालाई अब स्थानीय निकायले पनि, प्रदेश सरकारले पनि, केन्द्र सरकारले पनि, यहाँको अब प्रशासनले पनि सब ध्यान दिएर अलिकति के कसरी हुन्छ, यसलाई कसरी सहजता गरेर छिटोभन्दा छिटो यो काम क्यामेरा लगाउनेतिर पहल गर्नुपर्छ भनेर मेरो अनुरोध छ।
मलङ्गवा नगरपालिकाले भने क्यामेरा जडानको लागि बजेट अभावको समस्या देखाएको छ। मध्य प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको बजेटबाट मात्र नयाँ क्यामेराहरू जडान गर्न सकिने नगरपालिकाले जनाएको छ।
पहिला 5 वर्ष अगाडि हामीले सीसीटिभी लगाएका थियौँ। त्यसको 1-2 वर्ष हामी मर्मत गऱ्यौँ। धेरै जसो हाम्रा ती विद्यार्थीहरूले त्यसलाई फुटालिदिनु भयो। त्यसपछि मर्मत र त्यसलाई कन्ट्रोलिङ गर्ने काम जिल्ला प्रहरी कार्यालयबाट भइरहेको हुँदा अहिले हाल ती सबै काम बन्द भएको हुनाले यस वर्षमा नयाँ सीसी क्यामेरा फेरि थप सीसी क्यामेरा लगाउने कार्यक्रम रहेको छ।
विद्यार्थी आन्दोलनमा कतिपय क्यामेराहरू क्षति भएकाले त्यसबेला मर्मत गर्न नसकिएको पनि नगरपालिकाले जनाएको छ। प्रदेश सरकारले क्यामेरा जडान गर्न दिने भनिएको बजेटबाट यसै आर्थिक वर्ष नयाँ क्यामेरा जडान गरिने नगरको भनाइ छ। क्यामेरा नहुँदा मलङ्गवा नगरपालिकाको गोरखकाली, राजश्री चोक, नगरपालिका चोक, बालमन्दिर चोक, शहीद चोक लगायत बजार क्षेत्र असुरक्षित भएको नगरवासीको भनाइ छ। एभिन्युज खबरको लागि सर्लाहीबाट बख्तियार अलीको रिपोर्ट। अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा श्रीमानले श्रीमतीको हत्या गरी घरभित्रै खाडल खनेर पुरेको खुलासा भएको छ। छत्रदेव गाउँपालिका 4 पातल पोखराका 36 वर्षीय किरण गुरुङले 34 वर्षीय श्रीमती सुमित्रा कुमालको हत्या गरेर भान्सा कोठामै पुरेको अवस्थामा प्रहरीले शव फेला पारेको हो। हत्या गर्ने किरणलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 4 केरुङ्गामा एउटा हत्या भएको छ। श्रीमानले श्रीमतीको हत्या गरी आफ्नै घरको भान्सा कोठामा गाडेको अवस्थामा उनको शव फेला परेको छ। यही भदौ 11 गतेदेखि हराएकी उनी 4-5 दिनदेखि नदेखिएको भन्दै स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले खोजी गर्दै जाँदा र अनुसन्धान गर्दै जाँदा उनकै श्रीमानले आफ्नै घरमा घरका विभिन्न धारिला हतियार प्रयोग गरेर उनको हत्या गरेको र हत्यापछि घरको भान्सा कोठामा गाडेको अवस्थामा शव फेला परेको छ र घटनाको बारेमा अनुसन्धान भइरहेको छ।
छ, उहाँ चाहिँ अब अलि बाँदर धपाउनुको लागि आफ्नो बारीमा जाने भएको कारणले त्यहाँनिर अरू मान्छेहरू जाँदाखेरि किन आउनु भएन आजभोलि भन्ने कुरा गर्दाखेरि त्यहाँबाट खोज तलास हुँदाखेरि कहाँ गयो भन्ने कुरा खोजी कार्य अगाडि बढेको देखिन्छ। हामीले चाहिँ घटनास्थलबाट बाँसको लाठी एक थान, हँसिया थान एक, गैँती एक थान, बेल्चा एक थान, सानो कोदालो एक थान र ओरेन्ज रक्सी खाली बोतल थान एक र भरिएको बोतल थान एक गरी यो उत्खनन गरेर के अरे बरामद गरेर हामीले ल्याएका छौँ।
एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, सन्धि खर्क, अर्घाखाँची।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एबी न्युज एट सुखद खबरको। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा अवस्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जाने पथमार्गमा ढकमक्क फुलेका फुच्चे गुराँस पर्यटकहरूको लागि आकर्षण बनेको छ। हिमाल, ताल तलैया, झरना र मनोरम प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस पथमार्गको हुमखोलादेखि सुनखोलासम्मको क्षेत्रमा प्रशस्त मात्रामा जमिनकै सतहमा ढकमक्क फुल्ने गुराँस पाइने गर्छ। हिउँदयामा लाग्ने डढेलोको कारण मासिँदै गएको फुच्चे गुराँसको महत्त्व उजागर भएपछि पछिल्लो समय संरक्षणमा चासो बढेको छ।
1956मा बेलायतका नागरिकले पत्ता लगाएका थिए। यो फुच्चे गुराँस यो अन्नपूर्ण क्षेत्र, अन्नपूर्ण हिमालको यो इलाकामा 3500 मिटरको हाराहारीमा पाइन्छ र यसबाहेक पूर्व कञ्चनजङ्घा हिमाली क्षेत्रमा पनि पाइने यसको रेकर्डमा उल्लेख छ।
यो बाटोमा हामी आउँदै गर्दाखेरि थुप्रै फुच्चे गुराँस, यो नामाकरण अहिले नयाँ नामाकरण भएको छ फुच्चे गुराँस भन्ने। यो चाहिँ बाटोमा प्रशस्तै मात्रामा फुलेको देखियो, एकदम राम्रो लाग्यो, हेरेर खुसी लाग्यो।
जेठदेखि भदौसम्मको याममा यो पथमार्गको दायाँ बायाँका पाखा र खर्कमा फुलेका फुच्चे गुराँसको फुलले लोभ्याउने गरेको छ। नेपालमा पाइने गुराँसका 33 प्रजाति मध्ये सानो आकारमा फुल्ने यो गुराँसलाई रैथाने प्रजाति मानिएको छ। गुलाबी रङको रङ्गीबिरङ्गी फुच्चे गुराँसको फुल अहिले अन्नपूर्ण आधार शिविर जाने पर्यटकको लागि नयाँ आकर्षण बनिरहेको छ। अबको पालो एबी न्युज एट बिजनेस। नेपाली बजारमा आज सुन चाँदीको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। आज सुनको मूल्य प्रतितोला 2000 रुपैयाँले बढेर नयाँ कीर्तिमान बनाएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलामा 2,07,900 रुपैयाँ कायम भएको छ। मंगलबार सुनको मूल्य 2,05,900 रुपैयाँ थियो। यस्तै आज चाँदीको मूल्य भने घटेको छ। मंगलबार तोलामा 2485 रुपैयाँ कायम भएको चाँदीको मूल्य बुधबार घटेर तोलामा 2480 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। आज 10 ग्राम सुनको मूल्य 1,78,240 रुपैयाँ र 10 ग्राम चाँदीको मूल्य 2126 रुपैयाँ रहेको छ। जनकपुर धाम उद्योग वाणिज्य संघको आयोजनामा उपभोक्तालाई लक्षित गरी दैनिक उपभोग्यको सामानहरू एकै ठाउँमा पाउने गरी दशैं बजार यस वर्ष पनि लाग्ने भएको छ। स्थानीय गोपाल धर्मशालामा 6 गतेदेखि दशैं बजार लाग्ने गरी वाणिज्य संघले तयारीमा लागेको छ। सर्वपक्षीय छलफलमा संघका अध्यक्ष सुरेन्द्र भण्डारीले विगतमा लाग्दै आएको बजारलाई यसपटक समेत निरन्तरता दिने जानकारी दिए। बजारमा दैनिक उपभोग्य वस्तुहरू सहज र गुणस्तर रूपमा उपलब्ध गराउने उनले बताए।
जम्मा त्यहाँ 85वटा स्टल लाग्ने गरेका छन् विभिन्न सेक्टरका, जस्तै साबुन, अगरबत्ती, प्लास्टिकका डोल, सर्फ लगायत विभिन्न कपडा, भाँडाकुँडा, अचार लगायत विभिन्न स्टलहरू लाग्ने गरेका छन्। र यसपालि मैले 20-30वटा स्टल बढाउने सन्दर्भमा पनि छु।
छलफलमा बजारमा सर्वसुलभ र गुणस्तर सामानहरू उपलब्ध गराउन माग सुझाव दिएको छ। बुधबारदेखि बजारमा लागि स्टलको बुकिङ सुरुवात गरिएको र विगत जस्तै यस वर्ष पनि विभिन्न कम्पनीहरू उत्साहजनक रूपमा सहभागिता जनाउने संघले विश्वास लिएको छ।
भेरी करिडोरको जाजरकोट डोल्पा खण्डमा निर्माण हुने पक्की पुलहरू निर्माण व्यवसायले काम नगर्दा 6 वर्षदेखि अलपत्र पर्दै आएको छ। भेरी करिडोरभित्रको 56 किलोमिटरभित्र यति बिल्डर्सले लिएको काम गतिको साथ भए पनि सोही मार्गको बीचमा निर्माण हुने पुलहरूको काम नहुँदा भेरी करिडोर सडक खण्डमा यात्रा गर्न समस्या हुँदै आएको छ। क्याराभान हिराचन जेभीले 2077 माघ 2 गते लिएको पुलको काम अझै सुरु भएको छैन। नलगाड नगरपालिकाको नलगाड खोला, झुर्मे खोलाको पक्की पुलको ठेक्का लिएर ठेकेदारले काम अघि नबढाएको हो। भेरी करिडोरकै नलगाड नगरपालिका 9 को त्रात्र खोला, वडा नम्बर 8 को मैदे खोला, वडा नम्बर 11 को ताक्सुघाट चौखामा ठेक्का लिएका पुल पनि सोही कम्पनीले बनाएको छैन। भेरी करिडोर सडक योजनाका प्रमुख सुनिल रञ्जितकारले अन्य 14वटा पुलको डिजाइन स्वीकृतको लागि संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेतमा पुगेको बताए। अलपत्र परेका पुलहरू क्याराभानले निर्माण नगरे ज्वाइन्ट निर्माण व्यवसायले काम गर्ने सम्भावना बढेको छ। त्यस्तै नलगाड नगरपालिका 12 को तल्लु स्थित भेरी नदीको पुल र डोल्पा त्रिपुरा सुन्दरी नगरपालिकाको खदाङ र छलगाटको पुलको डिजाइन स्टामेट पास भएर तल्लु छलगाटमा काम सुरु भएको छ। त्यस्तै भेरी करिडोर जाजरकोट डोल्पा सडक खण्डको ठेक्का खोल्नको लागि 14वटा पुलको डिजाइन स्टामेट संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेतमा पठाएको भए पनि अझै स्वीकृत भएको छैन। अबको पालो कृषि खबर। मल अभाव भएपछि केही समय अघि प्रधानमन्त्री केपी ओलीले माटोको उर्वरता बचाउने गरी रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका तत्काल तयार गर्न निर्देशन दिए पनि अझै काम अघि बढेको छैन। राष्ट्रिय मल नीति 2058ले रासायनिक मल उद्योग स्थापना गर्न प्रोत्साहन गर्ने रणनीतिले लिए पनि सो अनुसार काम अघि बढ्न नसकेका हुन्। अध्ययनले सार्क र बिमस्टेक मुलुकहरूको साझा कारखानाका रूपमा स्थापना गर्न सके मात्र नाफामूलक हुने देखिएको भए पनि नेपालमा कारखाना खोल्ने चर्चा मल अभावको समयमा मात्रै हुने गरेको छ। लगानी बोर्डका अनुसार 71 करोड 40 लाख अमेरिकी डलर वा 1 खर्ब 71 करोड 32 लाख 70 हजार नेपाली रुपैयाँ लाग्ने अनुमान छ। रासायनिक मल उत्पादनको तत्कालै सम्भावना नभए पनि कम्पोस्ट र अर्ग्यानिक मलको भने नेपालमा प्रचुर सम्भावना अध्ययनले देखाएका छन्। केही समयअघि प्रधानमन्त्री ओलीले कम्पोस्ट र अर्ग्यानिक मलको उत्पादन र प्रयोगको लागि राष्ट्रिय अभियान सञ्चालन गर्न र यसमा अनुदान नीतिको प्रस्ताव गर्न कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई निर्देशन दिएका थिए। साथै प्रदेशमा प्राङ्गारिक मल कारखाना स्थापना गर्न सकिने सम्भावना केही उद्योगले देखाएका पनि छन्। रूपन्देहीको उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पुनम कुमारी अग्रवालले 30 करोड लगानीमा रोहिणी गाउँपालिका 4 कोठवामा स्थापना भएको ग्रो मोर फर्टिलाइजर एन्ड केमिकलले यसको पुष्टि गरेको छ। उद्योगले अघिल्लो वर्षदेखि प्रतिदिन 200 मेट्रिक टन मल उत्पादन क्षमता रहेको उद्योगले हाल रत्नम ब्रान्डमा दैनिक 80 मेट्रिक टन मल उत्पादन गरिरहेको छ। जैविक मल गाउँ स्तरमै तयार गर्न सकिन्छ। नेपालको पर्याप्त वनजंगलको कारण यस्तो मल बनाउने काम अन्य देशको तुलनामा सरल रहेको छ। किसानको गोठ भकारा सुधार र कम्पोस्ट लगायतका सयौं जैविक मल बनाउने विधिहरू छन्। नगरपालिकाले उत्पादन गर्ने जैविक फोहोरबाट पनि जैविक मल र ऊर्जा उत्पादन गर्न सकिन्छ। स्याङजारा कास्कीका पशु चौपायामा लम्पी स्किन देखा परेपछि भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र पर्वतले खोप अभियान अघि बढाएको छ। महामारी नियन्त्रण गर्न केन्द्रले सर्ने रोग भएको कारण स्थानीय तहसँग सहकार्य गरेर लम्पी स्किन विरुद्धको खोप लगाउन थालेको हो। खोप लगाउनको लागि स्थानीय तहमा रहेका 100 जना खोपकर्ताहरू परिचालन गरेर पशु चौपायाहरूलाई निशुल्क खोप लगाउन थालिएको हो।
हाल चाहिँ गण्डकी प्रदेशमा पनि केही केही जिल्लामा देखिसकेको भन्ने पुष्टि भएको हुनाले पर्वत जिल्ला अन्तर्गत विभिन्न पालिकामा गरी हालसम्म चाहिँ 4632वटा चाहिँ गाई गोरुलाई चाहिँ लम्पी स्किन भ्याक्सिन दिइसकिएको छ।
अहिलेसम्म पर्वतका 4632 गाई भैँसी गोरु लगायतका पशुलाई खोप लगाइसकिएको छ। कुस्मा र मोदी गाउँपालिकाका ओडाहरूमा दोस्रो चरणको खोप अभियानको समेत तयारी भएको छ। खबरको सिलसिला अझै जारी छ। हामी अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। नेपालले आज घरेलु टोली ताजिकिस्तानसँग खेल्दै एएफसी 23 वर्ष मुनि एसियन कप छनौट प्रतियोगिताको सुरुवात गर्दैछ। राजधानी डुसानबे स्थित पामी रङ्गशालामा हुने समूह के को यो खेल नेपाली समय अनुसार राति 9:45 बजे हुनेछ। ताजिकिस्तानको युवा टोलीसँग दुई पटक एसियन कप खेलेको अनुभव छ। फिफा वरीयताका हिसाबमा ताजिकिस्तान नेपालभन्दा 70 स्थान माथि छ। नेपाल र ताजिकिस्तानको खेलअघि समूह के को उद्घाटन खेलमा सिरिया र फिलिपिन्सले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन्। यो खेल नेपाली समय अनुसार साँझ 6:45 बजे हुनेछ। सिंगल राउन्ड रोबिन पद्धतिको प्रतिस्पर्धापछि समूहको शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष साउदी अरबियामा हुने एसियन कपको सातौं संस्करणमा स्थान बनाउनेछ। त्यस्तै कुल 11 समूहबाट 4 उत्कृष्ट उपविजेता टोलीले पनि साउदी अरबियाको यात्रा तय गर्नेछन्। अबको पालो खास खास खबर। काठमाडौँको पुतली सडकमा माइक्रो बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। शङ्करदेव क्याम्पस मोडमा ठक्करबाट घाइते 5 वर्षीय आशिका तामाङको उपचारको क्रममा निधन भएको हो। भाषा आयोगले सवारी साधनमा जडान हुने विद्युतीय संकेत इम्बोस नम्बर प्लेट नेपाली भाषामा नै हुनुपर्नेमा जोड दिएको छ। आयोगले एक विज्ञप्ति प्रकाशित गर्दै सरकारी कामकाजको भाषा नेपाली भाषा नै हुने व्यवस्था नेपालको संविधानमा रहेको स्पष्ट पार्दै आयोगले सवारी साधनको नम्बर प्लेट अंग्रेजी भाषामा हुने व्यवस्थाप्रति आपत्ति जनाएको हो। नागरिक उन्मुक्ति पार्टी नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ मुटु सम्बन्धी समस्या देखिएपछि अस्पताल भर्ना भएकी छिन्। मुटुमा 81 समस्या देखिएपछि गंगालालमा उपचार भइरहेको र स्वास्थ्यमा सुधार भइरहेको बताइएको छ। 5 वर्षअघिको तुलनामा वैदेशिक रोजगारीमा जाने महिलाको संख्या 8% वृद्धि भएर गत वर्ष 11.25% पुगेको छ। वैदेशिक रोजगार विभागको अनुसार आर्थिक वर्ष 2080-81मा 80,172 र आर्थिक वर्ष 2081-82मा 94,455 महिलाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीको लागि विदेश गएका हुन्। ललितपुरको पाटन सुन्धारामा ढुङ्गाबाट विभिन्न देवी देवताको मूर्ति बनाइने गरिन्छ। मूर्तिकारले ढुङ्गालाई कुदेर बनाएका मूर्तिहरू सर्वसाधारणदेखि पर्यटकले समेत किनेर लैजाने गरेका छन्। स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ। आज अपराह्न लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।